यही हो, यही हो भिख मागेर ल्याउने मान्छे यही हो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
Hello friends, welcome to new vlog. It's me Paras Baniya. साथीहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र बिहान बिहान चिया पनि खाइसक्नु होला। सो फाइनली साथीहरु, जस्तै कि तपाईहरुलाई थाहा होला कि यहाँ चाहिँ गुलरियामा निशुल्क लोकसेवा तयारी कक्षा चलिराखेको थियो, जसमा मैले चाहिँ नासुको तयारी गरिरहेको थिएँ। आज चाहिँ लास्ट डे रहेको छ। यहाँ चाहिँ सुरुदेखि जब स्टार्ट भएको थियो तब मैले चाहिँ तपाईँलाई भिडियो दिएको थिएँ र आज चाहिँ लास्ट समापन डे रहेको छ, म त्यसको पनि दिन गइरहेको छु। र त्यो बिचमा के के भयो भन्ने बारेमा म पहिला त्यहाँ स्कुलमा मगध स्कुलमा कार्यक्रम हुन गइरहेको छ, त्यहाँ पुगौँ। त्यसपछि त्यहाँ के कार्यक्रमहरू छ त्यो थाहा पाऊँ। त्यो भइसकेपछि लास्टमा त्यो आज समापन र स्टार्टिङको बिचमा के के कामहरू भएको छन् म त्यो सब तपाईँहरूलाई जानकारी दिनेवाला छु। सो अहिले मलाई ढिलो भइरहेछ, सबभन्दा पहिला स्कुलमा पुगौँ साथीहरू। सो फाइनली साथीहरू, अहिले चाहिँ म आइसकेको छु स्कुलमा। अब चाहिँ पहिला यहाँ हिजो चाहिँ टेन्ट लगाएको थिएँ, आज टेन्ट सेन्ट हराएर अब क्लासभित्र गर्न लाग्छ। हेरौँ के कस्तो छ अब कार्यक्रम। यस्तो किन यार, हिजो त यहाँ टेन्ट सेन्ट लगाएर कुर्सी सुर्सी राखेर पुरा व्यवस्थित बनाएको थिएँ, फेरि आज चाहिँ यहाँ क्लासमा गर्नु के हो यस्तो पारा? कहाँदेखि कहाँ, कहाँभित्र ल्याउने? यहाँ क्लासमा यस्तो सब बसेको छ नि। हिजो त्यहाँ टेन्ट लगाएको थियो यार, कस्तो मजाले त्यहाँ रमाइलो हुन्थ्यो। यहाँ क्लासमा के फेरि यस्तो बेन्च न त ठाउँ न केही छ अरे, यो त गलत भएन र।
का सभाध्यक्ष ग्रहण गरिराख्नु भएको सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्जका।
फाइनली साथीहरू, अहिले चाहिँ यहाँको कार्यक्रम समाप्त भएको छ। अब चाहिँ यहाँ कार्यक्रम समाप्त भइसकेपछि नास्ता दिने थियो, त्यो नास्ता यहाँ छैन, मिरर होटलमा छ। त्यहाँ सबैजना जान लाग्छौँ, हामी पनि जान लाग्छौँ, तबाही मचाउन। छैनौँ साथीहरू, सबभन्दा पहिला त्यहीँ बसेर कुरा गरौँला। सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँको फ्रीको माल खानको लागि सब हतार हतारमा केटीहरू जाइरहन्। ओइ त्यहाँ पानीपुरी छैन है, ए पानीपुरी ले पानीपुरी।
कुछ भी।
सो फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू मिरर होटलमा आइसकेका छौँ। अब यहाँ पुगिसकेपछि अब के के इन्टरटेनमेन्ट छ, अरू अरू के के कुराहरू छन् म तपाईँहरूलाई भन्दै जानेछु। र 17 देखि 22 गतेसम्म के के भयो त्यो पनि तपाईँहरूलाई सम्पूर्ण जानकारी यहाँको माध्यमबाट थाहा हुनेछ। फाइनली साथीहरू, यो हो तपाईँको मिरर होटल। अब यहाँ माथिदेखि रुम, that's it. यहाँ म कहिले पनि आएको थिइनँ, अस्ति आएको थिएँ, अस्तिदेखि 2-3 पटक आउने जाने भइरह यहाँ। बाफरे, यहाँ त एडभान्समा सबभन्दा पहिल्यै पसिसकेका छन्। ओ मन मेरी चिया मोटु, मोटुको बुला मोटु। साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ बस्ने काम भइराखेको छ। यहाँ यस्ता सब बसिसकेका छन् फ्रीको फोकटको खानालाई। सबभन्दा पहिला पहिला मान्छे जुन आइसकेका छन् त्यो सबभन्दा बढी फोकटमा खानेवाला हुन्। पानी साथीहरू, जस्तै कि तपाईँहरूलाई थाहा छ, हाम्रो चाहिँ लोकसेवा तयारी कक्षा चैतको 17 गते स्टार्ट भएको थियो। त्यो स्टार्ट भइसकेपछि यहाँ चाहिँ नास्ता दिने कार्यक्रम भइरहेको थियो। यहाँ समथिङ 4-5 पटक यस्तै सबैजना नास्ता खानको लागि थिए। त्यसै गरी लोकसेवाको तयारीको लागि किताब, पेन, कापी चाहिँ बिचमा दिनुभएको थियो। र क्लासमा पढ्दाखेरि धेरै इन्टरटेनमेन्ट भयो। मैले त्यो सब मुभमेन्टहरू देखाउन पाइनँ किनभने टाइम टाइममा भिडियो सुट गर्न पाइरहेको थिएन। आज समापन डे थियो, त्यही भएर अब यो पनि दिनुपर्छ भनेर मैले आज सुट गरेको छु। सो अझै पनि इन्टरटेनमेन्ट धेरै बाँकी छ साथीहरू। सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ फ्रीको खानाको लागि सबजना लाइनमा उभिएका छन् अहिले।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
फ्रीको माल उठाइ उठाइ ल्याइराखेको छन्। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ धेरैजना भिख मागेर आइ पनि राखेका छन् बस्नलाई। यस्तो भिआइपी भिख माग्ने र फ्रीमा खाने म पहिलो पटक हेरिराखेको छु।
भिआइपी भिख माग्ने तरिका यो हजुर।
साला सिग्नलमा त भिख माग्थे माग्थे, तर आजकल होटलमा पनि भिख माग्न आउन थालेछन्।
घरमा कटोरा मागत रह्यो फाइदा
जे भए पनि भिआइपी ठाउँमा भिख मागेपछि भिआइपी नास्ता पाएछन्।
भिआइपी तरिकाले भिख माग्ने भिआइपी ठाउँमा हजुर।
ए दे रे दे रे, फ्री के माल दे रे, यद्दे फ्री, यद्दे फ्री माल लेके आएके।
भिआइपी माग्ने तरिका।
रोज आते हैं।
इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे।
यही हो, भिख मागेर ल्याउने मान्छे यही हो। सो फाइनली साथीहरू हामीहरू चाहिँ फोकटको माल खान आएको थियौँ। फोकटको माल खाएर अब घर जान लाग्छौँ। तपाईँले जे जति अलिकति इन्टरटेनमेन्ट भए पनि ब्लग पाइसक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब, भिडियो लाइक गर्नु। फेरि भेटौँ अर्को भिडियोमा। आजको लागि यति नै। Bye bye, take care.